येशूको नाउँमा। र त्यसै गरी धन्यवाद साथै सुसम्मान गर्न चाहन्छु, विश्वकै अग्रज अगुवा भन्न चाहन्छु। आज हाम्रो माझमा हुनुहुन्न, हामीभन्दा भोकाएकालाई, प्यासालाई वचनको लागि, शिक्षाको लागि जानुभएको छ। उहाँहरूलाई पनि एकदमै अन्तरात्मादेखिको शिर झुकाएर नमस्कार गर्न चाहन्छु। र विभिन्न स्थानबाट पाल्नुहुने प्रमुख, उपप्रमुख सम्पूर्णमा पनि एकै मुष्टमा सुसम्मान गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद। र मेरो अग्रज अगुवा, मलाई सच्चाइ चिनाउनु हुने अग्रज अगुवा सन्तोषी म्याम हजुर, रविन्द्र सर हजुर, उहाँहरूको समस्त परिवारलाई पनि शिर झुकाएर नमस्कार गर्न चाहन्छु। त ईश्वरको आत्माबाट जन्म लिनुभएको ईश्वरको आत्मिक जनहरूमा पनि सम्पूर्णमा म पवित्राको तर्फबाट शिर झुकाएर नमस्कार गर्न चाहन्छु। त मैले ईश्वर चिने मेरो आफ्नै कारणले। हिजोको दिनमा चाहिँ म धेरै दलदलमा थिएँ, म धेरै कष्टमा थिएँ, मलाई चाहिँ अनगिन्ती रोगहरू थियो। जुन दिन चाहिँ मैले ईश्वरलाई चिने, ईश्वर आत्मामा हुनुहुँदो रहेछ भनेर यो मुखले मैले स्वीकार गरेँ, त्यस दिनदेखिको मलाई भ्याइ नसक्नु, सोचेर नसक्नु भरिपूर्ण आशिष दिनुभएको छ ईश्वरले। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। त म चाहिँ हिजोको दिनमा चाहिँ धेरै दलदलमा थिएँ, मलाई दमले एकदमै गाह्रो बनाएको थियो। त डाक्टरले पनि अब यो अन्तिम औषधि हो, अब यो औषधि भन्दा अरू औषधि पनि छैन, अब तपाईँको अन्तिम औषधि नै यही हो भन्नुभएको थियो। सायद डाक्टरकै भनाइमा लागेको हुन्थ्यो भने यतिखेर यो संसारमा म रहँदिनँ पनि थिएँ होला। तर जब जुन दिन ईश्वर आत्मामा हुनुहुँदो रहेछ भनेर चिने, त्यस दिनदेखिको त्यो दमलाई त ईश्वरले मसीमा हट गरेर हटाइदिनु भयो। ईश्वरलाई धन्यवाद मसीहको नाउँमा। त त्यसै गरी अनगिन्ती रोगहरू थिए, पाइल्स थियो, पाइल्सले जचाएको भए क्यान्सर भइसकेको थियो होला, कति धेरै गाह्रो हुन्थ्यो, उठ्न बस्न सक्दिनँ थिएँ। त त्यो पनि ईश्वरले, परमात्माले मसीमा दूर गरिदिनु भयो। त ईश्वर त मलाई चाहिँ ईश्वरको सन्तान भएर सायद हामी चाहिँ हजुरहरूलाई म प्रश्न भन्न चाहन्छु होइन, हामीले चाहिँ ईश्वर चिनेर पनि दुईटा ढुङ्गामा खुट्टा राख्यौँ भने चाहिँ एकदमै हामी आधी बिचबाट हामी त्यो ढुङ्गाबाट चाहिँ लड्न सकिँदो रहेछ होइन। मैले चाहिँ आफूले भोगेर प्र्याक्टिकल गरेको कुरा, दुईटा ढुङ्गामा खुट्टा राखेको रहेछु। त मलाई दुष्टले के गर्यो त एकैचोटि हस्पिटलको बेडमा लगेर लडाइदियो। त लगेर लडाइदिएपछि मलाई एकैचोटि अपरेसन गरियो, मेरो यहाँबाट चिरेर चाहिँ चिरफार बनाइयो। त जति पनि म एक हप्तासम्म सुतेर बस्दाखेरि पनि मलाई झन् गाह्रो, झन् गाह्रो, झन् गाह्रो, अन्तिम स्थिति मेरो आइसकेको थियो। त त्यो अवस्थासम्म मैले चाहिँ एकदमै हेर्थेँ, भजन हेर्थेँ, अनि सर म्यामहरू एकदम सन्तोषी म्याम नाचेको देख्थेँ। मलाई एकदमै म त्यो ठाउँमा हुँदिनँ, अब मेरो अन्तिम दिन यही रहेछ, म चाहिँ अब मर्ने नै तयार हो, अब मेरो एउटा सन्तान छ, त्यो सन्तान पनि टुक्रा हुने भयो। त्यो बच्चालाई सम्पूर्णले भन्छन् आमा खाने त आमा खाइस् भनेर भन्नुहुन्छ होला, म अब यही रहेछ मेरो, यति नै रहेछ मेरो मर्ने बाँच्ने दिन चाहिँ यति नै रहेछ, अब यो संसार देख्न पाउँदिनँ मैले। त्यो अवस्थामा थिएँ म। जब मैले चाहिँ ईश्वरमा विश्वास बढाउन थालेँ, विश्वास बढाउन थालेँ, त ईश्वरले मलाई अहिले टपक्क टिपेर 9 दिनको दिनमा भलोचङ्गा जस्ताको तस्तै बनाउनु भयो। त यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। राजु सरको गवाई मलाई त्यतिखेर एकदमै दबाई भएको छ। राजु सर हजुरको पनि सेम मेरो जस्तै पारेर चाहिँ एकदमै पिपै पिप बगेको चाहिँ मैले त्यो देखेको थिएँ युट्युब मार्फत। त त्यो गवाईलाई मैले एकदमै खेलाउन थालेँ र त्यही गवाईले चाहिँ मलाई दबाई भएर आज यस स्थानमा परमात्मा पिताले खडा बनाउनु भएको छ। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त मेरो चाहिँ श्रीमान चाहिँ जानु नै भएको थिएन। श्रीमान चाहिँ तिमीहरू जाऊ, तिमीहरू चाहिँ अब अर्कै भइसक्यौ, म अर्कै हो, म अब अर्कै मेरै व्यवस्था गर्छु, म जाँदिनँ, तिमीहरू त गइसक्यौ, जाऊ भनेर भन्नुहुन्थ्यो। मैले ईश्वरसँग मागिरहन्थेँ, पिता यो श्रीमान पनि हजुरको हो, मेरो होइन, कसरी उहाँलाई डोराउनुहुन्छ, हजुर नै जान्नुहुन्छ भनेर मागेको थिएँ। त श्रीमान पनि आज ईश्वरले ल्याइसक्नुभयो, घोडा टेकाइसक्नुभयो र एकदम म भन्दा पनि धेरै उत्साहित हुनुहुन्छ आजको दिनमा होइन। यति धेरै मलाई हालत आयो त डराउनु हुँदैन रहेछ, खुट्टा चिप्लाउनु हुँदैन रहेछ। हालत आउँछ त हामी झन् खुसी हुनुपर्ने रहेछ, झन् नाच्नु पर्ने रहेछ। त त्यो त्यतिखेर मलाई आजभन्दा 10-11 महिना अगाडि त्यो हालत ल्यायो त मलाई यो 11 महिनाकै अन्तरालमा चाहिँ परमेश्वर पिताले चाहिँ अनगिन्ती आशिष दिनुभएको छ। मलाई चाहिँ जुन दिन म हस्पिटलबाट निस्केर आएदेखिकै थामी नसक्नु आशिष दिनुभयो। मलाई चाहिँ घर थिएन मेरो बस्नको लागि, आधा डिबिसी गरेर राखिएको घर थियो, 4-4 वर्षसम्म बनाउनु सकिएको थिएन। आज 11 महिनाको अन्तरालमा नै त्यो घर पनि 4वटा घर चाहिँ ईश्वरले निर्माण गरिदिनु भएको छ। र हामीले एकदमै धैर्य गर्नुपर्ने रहेछ। धैर्य गऱ्यो भने एकदम पाइँदो रहेछ। त 4वटा घर मात्रै दिनु भएन, त्यो सँगसँगै ईश्वरले ईश्वरको महिमा पनि दिनुभएको छ। सर्लाही शाखामा कति भोका कति प्यासा मानिसहरूको लागि चाहिँ ईश्वरले स्वर्गदूत खडा गरिदिनु भएको छ। मद्वारा त्यस ठाउँमा लगेर सच्चाइको बिरुवा रोप्ने अवसर दिनुभएको छ। यसमा पनि धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त ईश्वरमा विश्वास राख्नुपर्ने रहेछ। ईश्वर हुनुहुन्छ हामीलाई बचाउने नै एकदमै ईश्वरले वचनमा भन्नुभएको छ। हे थाकेका र बोझमा दबिएका हो, म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु भन्नु नै भएको छ। हो, साँच्चीकै यो ईश्वरको मार्ग भनेको चाहिँ हामी थाकेका र बोझमा भएकाहरूको लागि रहेछ, रोगमा भएकाको लागि, शोकमा भएकाको लागि रहेछ। हजुर, ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र जति पनि भर्खर भर्खर विश्वास गर्नुभएकोहरू पनि हुनु सक्नुहुन्छ होइन, उहाँहरूको चाहिँ एकदमै मलाई पनि त्यो हुन्थ्यो, त्यस्तो सोच आउँथ्यो, हुन्छ र यस्तोमा गएर सुनेको भरमा नाचेको भरमा हुन्छ होला र भन्ने लाग्थ्यो, तर अवश्य पनि हुने रहेछ। हजुर, 18 वर्षसम्म दमको औषधि खाने, त्यो औषधि कसले फाल्नु भयो त? परमात्मा पिताले होइन त? हो नि। एकचोटि ईश्वरको लागि जोरदार तालीले स्वागत गर्नुहोला। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त त्यो सर्लाही शाखामा पनि यति 4-5 महिनाकै अन्तरालमा ठुलो ठुलो गवाई दिनुभएको छ। एकदमै नराम्रो जाँड रक्सीको कुलतमा हुनुहुन्थ्यो, उहाँहरूलाई त्यो कुलतबाट चाहिँ निकाल्नु भएर अहिले यति आनन्दको जिन्दगी दिनुभएको छ। एकदमै पैसा नभएर कति दुःखमा कति दलदलमा हुनेहरूलाई अहिले आयस्रोतको बाटो चाहिँ विदेश जाने योग्यको ईश्वरले बनाउनु भएको छ। विदेश गएर 80-90 हजार तलब सेलेरी खाने योग्यको बनाउनु भएको छ। र श्रीमान श्रीमतीको एकदम झगडा हुने, अहिले त्यो झगडालाई पनि शान्त बनाइदिनु भएको छ। र यस्तो एउटा गवाई चाहिँ यस्तो कि उहाँको चाहिँ सायद जचाको भए चाहिँ क्यान्सरै थियो होला, पैतालोमा चाहिँ यति धेरै चाहिँ उहाँको पुरै घाउै घाउ, कति वर्षदेखि चाहिँ यो पैतालोमा चाहिँ पुरै यत्रो यत्रो त्यो डाम डाम भएको ठुल्ठुलो घाउ थियो, हेर्दा पनि सायद जचाको भए त्यो त क्यान्सरै भन्थ्यो। त्यस्तो घाउलाई पनि महिमामा जुटेको 2-3 हप्तामै उहाँको पुरै ठिक गरिदिनु भयो ईश्वरले।
होइन, यति ठुलो ठुलो गवाही दिनुहुन्छ र दिनुभएको छ। अर्को एउटा गवाही चाहिँ एकजना म्याम हजुर ईश्वरकै सन्तान, उहाँको श्रीमान चाहिँ ईश्वरको सन्तान हुनुहुन्थेन। हामी एकजनाले विश्वास गरेर ईश्वरलाई माग्यौँ भने पनि सबैजनालाई ईश्वरले हेर्नुहुने रहेछ। त उहाँको श्रीमान चाहिँ काठको माथिबाट पहाडबाट काठ ल्याउनु हुँदो रहेछ, खोलाको बाटो चाहिँ खोलामा काठ ल्याउनु हुँदो रहेछ। त खोलामा काठ ल्याउने क्रममा चाहिँ उहाँको चाहिँ काठ चाहिँ सबै काठ पनि डुबेछ, मान्छे पनि डुबेर भेलबाढी आएर चाहिँ त्यो भेलबाढीमा चाहिँ उहाँहरू डुब्नु भएछ, दुई तिनजना त्यहीँ डुब्नु भएछ। त्यसपछि उहाँहरू चाहिँ अब हामी मर्यौँ भनेर भन्नुभएछ। त त्यस अवस्थामा चाहिँ एउटा चराले चाहिँ चरा आएर त्यो ट्युलाई चाहिँ एकदमै उहाँहरू भएको ठाउँमा चराले लगिदिएर चाहिँ ट्युलाई चाहिँ चराले लगिदिएर उहाँहरूलाई चाहिँ बचाएर चाहिँ ईश्वरले निकाल्नु भयो त्यो ठाउँबाट, त्यो स्थानबाट। र यति ठुलो ठुलो गवाही दिनुहुन्छ ईश्वरले। र हामीलाई त्यति नै ईश्वरले हजुरहरू सम्पूर्णलाई पनि दिइसक्नु भएको छ। त भन्दै आजको मेरो गवाहीले हजुरहरू सम्पूर्णलाई दबाई भइसक्यो, हजुरहरूको गवाहीले मलाई दबाई भइसक्यो। यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त।